नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आजको यो भिडियोमा हामीले सदाको दिन जस्तै नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था र आगामी दिनमा चाहिँ हामीले सेयर किनबेचमा कस्तो रणनीति गराउने भन्ने विषयमा जानकारी दिन जाँदैछु। र खास गरी अब मार्केट चाहिँ एकदमै तीव्र रूपले घटिरहेको छ र यो अवस्थामा खास गरी अहिलेको समयमा हामीले एभरेज गर्ने कि अथवा बाई गर्ने कि सेल गर्ने, स्टप लस कस्तो किसिमको रणनीति चाहिँ अलिकति राम्रो हुनेछ त भन्ने विषयमा पनि सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारणले गर्दा हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटको बारेमा चाहिँ केही सामान्य जानकारी लियौँ। नेप्सेको आजको अवस्थाको बारेमा। नेप्से बिहान प्री ओपन सेसनमा चाहिँ केही वृद्धि भएर ओपन भएको थियो, तर क्रमिक रूपमा चाहिँ पछि त्यो वृद्धि टिकिरहन सकेन र अन्तिमसम्म पनि घट्दै घट्दै गइरहेको थियो र समग्रमा 34.79 अङ्कले नेप्सेमा चाहिँ गिरावट देखिएको छ। 1.44% गिरावट र त्यसैगरी 2385.01 बिन्दुमा चाहिँ नेप्से झरेको छ र 2400बाट पनि तल आएको छ बजार आज। र त्यसैगरी 1 अर्ब 52 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम पनि दिन प्रतिदिन घट्दै गइरहेको छ र हामीले 2 बजेसम्मको आँकडा हेर्ने हो भने 2 बजिसक्दा पनि नेप्सेमा 1 अर्बको कारोबार रकम चाहिँ पुग्न सकिरहेको थिएन, तर अन्तिमको एक घन्टामा चाहिँ करिब करिब 50-52 करोडको चाहिँ सेयर कारोबार भएको छ। र यही नै बजार हो, हामीले आधी घन्टामा 2 अर्बसम्मको कारोबार पुगेको पनि देखियो, तर अहिले 4 घन्टामा पनि त्यो 2 अर्बको कारोबार पुग्न सकिरहेको छैन र मार्केट चाहिँ दिन प्रतिदिन प्रभावित बन्दै गइरहेको छ। यस्तो अवस्थामा हामीले लगानी गर्दा धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ, जुन कुरा हामी अगाडि यही भिडियोमा चाहिँ छलफल गर्नेछौँ। र त्यसैगरी आज जम्मा 13वटा कम्पनीहरूको सेयर मूल्य वृद्धि भएको छ, 177वटा कम्पनीहरूको आज सेयर मूल्य गिरावट भएको छ भने त्यसैगरी 5वटा कम्पनीहरूको चाहिँ आज हिजो जुन मूल्यमा नै बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। त्यसैगरी आज बजार घटेको दिन पनि नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भने जो जो लगानीकर्ताहरूले हात पार्न सफल हुनुभएको थियो उहाँहरूको भने आजको दिनमा चाहिँ हरियाली नै भएको छ र 187 रुपियाँ चाहिँ त्यसको सेयर मूल्यमा वृद्धि भएको छ। 10% नै मूल्य वृद्धि भएको हो र 2057 रुपियाँ चाहिँ त्यसको सेयर मूल्य पुगेको छ। र त्यसैगरी एनआइसिएसएफको पनि आज सेयर मूल्य 3.53% वृद्धि भएको छ। यो म्युचुअल फन्ड हो। र त्यसैगरी PB debenture 85, NIB debenture 2082, MFL debenture 85 लगायतको चाहिँ सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। र धेरैजना साथीहरूले नेस्टो समृद्ध लघुवित्तको आइपिओ बेच्ने कि त्यसैगरी होल्ड गर्ने भन्ने विषयमा सोध्नुहुन्छ। यो सम्बन्धी मैले धेरै कुरा आइपिओ एनालाइसिसको भिडियोमा भनिरहेको हुन्छु। कतिपय साथीहरूले भिडियो लामो भयो भनेर हेर्नुहुन्न पुरा, र मैले अब यो भिडियोमा पनि त्यो कुरालाई समेट्न चाहिँ चाहिनँ। त्यसैले तपाईँहरूले चाहिँ आइपिओ एनालाइसिसको भिडियो चाहिँ हेर्नुहोला, किनकि त्यसमा हामीले कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने त्यसको वित्तीय अवस्था कस्तो छ, त्यसलाई हामीले लङ टर्मसम्म राख्दा फाइदा हुन्छ कि सर्ट टर्ममै बेच्दा फाइदा हुन्छ, बोनस दिन सक्ने क्षमता कति रहेको छ, कतिसम्मको मूल्यमा चाहिँ हामीले बेच्न सकिन्छ लगायतका सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूले त्यस भिडियोमा पाउनुहुनेछ। र मैले अहिले खुलिरहेको उपकार लघुवित्तको बारेमा पनि त्यो भिडियोमा चाहिँ जानकारी गराएको छु। केही दिन अगाडि मात्रै त्यसको आइपिओ खुल्ने दिन चाहिँ मैले त्यो भिडियो राखेको छु। जुनसुकै कम्पनीको आइपिओ खुले पनि त्यसको खुल्ने दिन 10 बजेभित्र चाहिँ हजुरहरूले त्यसको आइपिओ एनालाइसिसको भिडियो पाउनुहुनेछ र त्यो हेरिसकेपछि मात्रै हजुरहरूले चाहिँ आइपिओमा आवेदन दिनुहोला र त्यसैगरी बेच्ने कि किन्ने भन्ने निर्णय चाहिँ तपाईँहरूले त्यो भिडियो मार्फत नै पाउनुहुनेछ है त। र त्यसैगरी आज बजार घटेको दिन सर्वाधिक मूल्य घट्नेमा चाहिँ इनर्जिङ नेपाल लिमिटेडको सेयर मूल्य चाहिँ एकदमै घटेको छ। र त्यसैगरी दोस्रोमा न्यादी हाइड्रो पावर, तेस्रोमा जिएचएल र चौथोमा चाहिँ आरयुएलबी रहेको छ भने हिमाल दोलखाको पनि आज 5.34%ले सेयर मूल्य चाहिँ गिरावट भएको छ। र त्यसैगरी आज बजार घटेको दिन सर्वाधिक कारोबार गर्न सफल कम्पनीको एक नम्बरमा चाहिँ हिमालयन डिस्टिलरी रहेको छ, जसको 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी नबिल ब्याङ्क, शिवम सिमेन्ट, निफ्रा, एएचपिसी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। साथीहरू, यो त थियो नेप्सेको आजको सामान्य अवस्थाको बारेमा जानकारी र टेक्निकल्ली बजार कस्तो देखियो भन्ने विषयमा चाहिँ अब हामी छलफल गरौँ। त्यसपछि भोलिको बजारमा हामीले के गर्ने भन्ने विषयमा पनि साधारण केही जानकारी म आफूले जाने जतिको चाहिँ दिनेछु। र देख्न सक्नुहुन्छ यो नेप्सेको डेली चार्ट हो। यसमा मैले बुलिङ्गर ब्यान्ड लगाएको छु सुरुमा भने दोस्रोमा चाहिँ एमएसिडी इन्डिकेटर रहेको छ। बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ प्यानिक सिचुएसन छ बजारमा अझै पनि र बजारले हुनसक्छ आगामी दिनमा अब बजारको एउटा सपोर्टको एरिया भनेको यो 2370तिर हाराहारीमा एउटा रहेको छ, 2350देखि 70तिरको हाराहारीमा। त्यहाँबाट पनि बजार कारोबार रकमका साथ तीव्र रूपमा घट्दै गयो भने त्यहाँबाट अझै तलसम्म चाहिँ पुग्न सक्ने सम्भावना छ, जुन कुरा हामीले हिजो अस्तिको भिडियोहरूमा पनि निरन्तर बताउँदै आइरहेको छु, भन्दै आइरहेको छु। र त्यसै गरी अब प्यानिक सिचुएसन भएको हुनाले यस्तो अवस्थामा हामीले ट्रेड गर्दा धेरै नै रिस्क हुने गर्दछ। यस्तो अवस्थामा हामीले ट्रेड गर्ने होइन। यस्तो अवस्थामा चाहिँ हामीले गर्न सकिने एउटा चलाखी भनेको के हो भने बजार 3-4 दिनसम्म राम्रै अङ्कले घट्दै जान्छ भने त्यस्तो बेलामा चाहिँ हामीले केही रिस्क लिएर ट्रेडको लागि चाहिँ किन्न सकिन्छ। तर अहिलेको अवस्थामै किनेर डेली ट्रेड गर्नको लागि चाहिँ यस्तो अवस्थामा अलिकति रिस्क हुने गर्दछ। 4-5 दिनसम्म राम्रै अङ्कले बजार घट्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले केही मौका हेरेर सेयर किन्न सकिन्छ, किनकि 4-5 दिन घटिसकेपछि एक दुई दिन चाहिँ बजार बढ्ने गरेको रेकर्डहरू धेरै रहेको छ त्यही आधारमा। तर त्यस्तो बजारमा चाहिँ हामी अलिकति बढी चलाख हुन सकिएन भने रिस्क चाहिँ एकदमै धेरै हुने गर्दछ है त। र त्यसै गरी अब एमएसिडी अनुसार हेर्ने हो भने बजार अस्थिर छ, सेल सिग्नल जेनेरेट गरेको हो र पोजिटिभ हुन सकिरहेको छैन। एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभतिर फर्किएका छन्, तर नेगेटिभतिर फर्किए पनि त्यस्तो धेरै ठुला ठुला हुँदै जान सकिरहेका छैनन्। र समग्रमा भन्ने हो भने बजारमा अझै पनि बाइङ सिचुएसन आएको जस्तो चाहिँ देखिएको छैन सर्ट टर्म ट्रेडको लागि भने। अब दीर्घकालीन रूपमा हेर्ने हो भने त हामीले अब टेक्निकल एनालाइसिस हेर्न जरुरी पनि छैन। दीर्घकालीन रूपले हेर्ने हो भने धेरै कम्पनीहरूको सेयर मूल्य एक वर्षको उच्च मूल्यको चाहिँ 50% भन्दा धेरैले पनि घटिसकेको अवस्था छ र 52 विकको लोमा पनि आइसकेका कम्पनीहरू छन् र वित्तीय अवस्था मजबुत भएका त्यस्ता कम्पनी जसले भविष्यमा चाहिँ राम्रो बोनस दिने र त्यसै गरी ग्रोथ पनि गर्न सक्ने खालका कम्पनीहरू छन्, त्यस्ता कम्पनीहरूलाई चाहिँ यो समयमा हामीले किनेर राख्दा चाहिँ खासै फरक पर्दैन। जुन कुरा मैले कस्ता कम्पनीहरू किन्ने भन्ने निरन्तर भिडियो चाहिँ गराउँदै आइरहेको हुन्छु र ती कम्पनीहरूलाई तपाईँहरूले लङ टर्मको लागि भनेर किनिदिनु होला। र अर्को कुरा भनेको अब बियरिसमा पनि हामीले कमाउन सकिन्छ, बियरिसमा कमाउन नसकिने भन्ने होइन। बियरिस बजारमा पनि हामीले मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ। त्यो कसरी भने हामीले कुनै एउटा कम्पनीको सेयर मूल्य 500 रुपियाँ पर कितामा किनियो र किनेपछि पनि त्यसको मूल्य घट्दै घट्दै गयो, किनकि बेरिस बजारमा त मूल्य बढ्दैन, घट्दै घट्दै जान्छ र कहिले कहिले मौका मिलेर हामीले प्रफिट लिन पनि सकिएला बढेको बेला भयो भने, तर धेरै जस्तो चाहिँ हामीले लसमै फाल्नुपर्ने हुन्छ। तर हामीले 500 रुपियाँमा किनेको सेयरलाई चाहिँ 450मा बेचियो, 50 रुपियाँ पर किता लस भयो र हामीले बेचे पछाडि पनि त्यही कम्पनीको सेयर मूल्य घटेर फेरि 400मा आइपुग्यो भने हामीलाई त्यो 400देखि 450सम्मको 50 रुपियाँ लस त हामीलाई त प्रफिट भयो नि त। त्यो 50 रुपियाँ लस हुनबाट त हाम्रो सेयर त जोगियो नि त। हो, त्यो नै हाम्रो बेयरिस बजारमा चाहिँ भएको प्रफिट हो। किनकि हामीले 450मा यदि 1000 किता बेचिएको थियो भने हामीले 400 रुपियाँमा त्यही कम्पनीको सेयर मूल्य किन्दा त 1000 किताभन्दा त बेसी किन्न सकियो नि त, हैन? र तपाईँले फेरि 400मा किनेर फेरि अझै मार्केट घट्दै जान्छ, अझै पनि बजारले चाहिँ एउटा बटम लगाइसकेको छैन, अझै घट्ने आधारहरू छन् भन्ने जस्तो लाग्छ भने तपाईँहरूले 400मा किन्नुभयो बढ्छ जस्तो लागेर फेरि अझै मार्केट घट्छ जस्तो लाग्यो, फेरि तपाईँहरूले त्यसको सेयर मूल्य चाहिँ घटेर 350मा आयो र त्यति बेला बेच्नुभयो, त्यसपछि पनि घट्ने क्रम रोकिएन र फेरि पनि 300मा आयो भने 300मा किनियो हामीले, त्यो 350मा बेचेको र 300को चाहिँ हाम्रो ग्याप त 50 रुपियाँको भयो, त्यो 50 रुपियाँ त हाम्रो त प्रफिट हो नि त। किनकि हाम्रो त्यो लस हुनबाट जोगियो भन्नु नै हाम्रो बियरिस मार्केटमा त्यो एउटा प्रफिट हो। त्यसैले मार्केट घट्दो क्रममा छ, मार्केट अझै नै घट्छ भन्ने कुरामा चाहिँ तपाईँहरू पूर्ण रूपमा चाहिँ ग्यारेन्टी जस्तै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले यस्तो रणनीति प्रयोग गर्न पनि सकिन्छ। कतिपय अवस्थामा यो रणनीति घातक हुन पनि सक्छ। हामीले घट्छ जस्तो मानेर आकलन गरिएको हुन्छ र भइदिन्छ के भने बढिदिन्छ।
भने यो अवस्थामा हामीले के गर्ने त? कस्तो अवस्थामा यस्तो रणनीति अपनाउने भने जब 4-5 दिनसम्म राम्रै तरिकाले मार्केट घटेको छ, घटिरहेको अवस्थामा नबेच्नु होला। जब 4-5 दिन घटिसकेपछि 1-2 दिन चाहिँ बजारले पोजिटिभ सिग्नल दिन्छ, जुन कुरा हामीले अघिल्लो हप्ताको चाहिँ बिहिबार र त्यसै गरी सन्डे पनि फर्स्ट आवरमा हामीले त्यो मौका पाएका थियौँ हैन। त्यति बेला बेच्ने साथीहरूले त आजको दिनमा किन्दा त धेरै सस्तोमा सेयर पाउनु भएको छ नि हैन। हो, त्यो हिसाबले चाहिँ हामीले लगानीको रणनीति गराउनु पर्यो। 4-5 दिनसम्म घट्यो भने त्यसपछि 1-2 दिनसम्म मार्केट बढ्छ, त्यो बढेको बेलामा चाहिँ अब मार्केटको सिचुएसन 1-2 दिन मात्रै बढेको, त्यो बेलामा पनि कारोबार रकम राम्रोसँग आउन सकेन भने त्यस्तो अवस्थामा हामीले बेच्न पनि सकिन्छ र फेरि अझै घटेको बेलामा फेरि त्यही कम्पनीको सेयर चाहिँ किन्न सकिन्छ। यस्तो गर्दा के हुन्छ भने हाम्रो कित्ता बढ्दै जान्छ। हाम्रो 1000 कित्ताको सेयरलाई चाहिँ यसरी नै ट्रेड गर्दै गर्दै गएर चाहिँ हामीले 1500 कित्तासम्म गराउन सकिन्छ। 1500 नै नभए पनि 1200 होला हैन, 1100 होला, तर जे भए नि प्रफिट त आयो नि त। तर त्यो हाम्रो कति बेला देखिन्छ भने प्रफिट मार्केट बढ्दाखेरि मात्रै देखिन्छ के। त्यसैले त्यो एउटा रणनीति चाहिँ हामीले घट्दो बजारमा पनि गराउन सकिन्छ। घट्दो बजारमा ठ्याक्कै अब तपाईँहरूले 500मा किनेको सेयरलाई 600 700मा बेच्न पाउनुहुन्छ, त्यो प्रफिट भन्ने होइन। हामीले आफ्नो लस जोगाउनु नै घट्दो बजारमा पनि हामीले सेयर बजारबाट प्रफिट लिनु हो। र साथीहरू, अब भोलिको बजारको लागि पनि त्यही नै छ। बजार 2 दिन राम्रैसँग घटेको छ, हुनसक्छ अब यो 2360-70तिरबाट चाहिँ बजार फर्किन सक्छ र यदि त्यहाँबाट पनि तल गयो भने चाहिँ बजार अब यो लेभलसम्म जुन हाम्रो 2260-70तिरको थियो त्यो लेभलसम्म चाहिँ पुग्न सक्ने सम्भावना छ। त्यसैले जोगिएर लगानी गर्नुहोला, ट्रेड चाहिँ सकेसम्म भोलिको दिनमा पनि नगर्नुहोला भन्न चाहन्छु। धन्यवाद।